दाल बहादुर थापा मगर होइन?
दाल बहादुर थापा मगर।
हजुर। अनि यो भित्रीकोट दरबार क्षेत्र प्युठान नगरपालिका, पहिलेको चाहिँ बिजुवार गाविस वार्ड नम्बर 7 होइन?
7, अहिले 7 भएको छ, अनि 5 थियो, अहिले 7 भएको छ, 7 परेको छ।
अहिले प्युठान नगरपालिका 7 वार्ड नम्बर 7 होइन? यो भित्रीकोट दरबार क्षेत्रमा चाहिँ तपाईँको पहिले राजा बसेको भन्ने प्रायः जसो मान्छेहरूले कुरा पनि गरेको सुनिन्छ।
कुरा छ चाहिँ तपाईँको
हजुरले यसको बारेमा थोरै व्याख्या गरिदिनु पर्यो
नगरपालिकाले त्यहाँ बोर्ड टाँगेको छ त्यहाँदेखि अब चाहिँ सबै नगरपालिकामा बोर्ड टाँगेर लेखेको छ त्यो नगरपालिकाले।
नगरपालिकाले होइन? यो भित्रीकोट दरबार क्षेत्रमा पहिले राजा बसेको भन्ने कुरा थियो, कुन कुन राजा बसेको अनि के के गरेको यो बारेमा थोरै प्रश्न पारिदिनुहुन्छ कि?
नले तर कुन कुन राजा तपाईँको चाहिँ अहिले चाहिँ भोरे राजा, भोरे टाकुरे, हाचन, हुचन, हरचन राजा, चन राजा, मतिचन राजा, जाल राजा, 8वटा राजा भए। 9वटा राजा चाहिँ यो टाउको साउको नभएको, कुमकुम आँखा भएको, कुम्भकर्ण राक्षस भए। 12 वर्ष दरबारमा सुत्ने, 12 वर्ष उठेर एक मुरी फलामको जुरा खाने, एउटा मान्छेलाई नखाइ नछोड्ने, भोक मान्छे भोक नखाने खाने राक्षस निस्किए। अब त्यो टाउको यो कति साल तपाईँको चाहिँ अब 300देखि उँभो 500 हजार वर्ष कुरा हो।
यो कति सालको कुरा हो बाजे? हजुर, हजुरको उमेर चाहिँ कति भयो?
उमेर चाहिँ भयो म साल चाहिँ 97 साल,
कति सालको हुनुहुन्छ हजुर? 97 सालको भनेपछि हजुर 78 वर्ष पुग्नुभयो होइन?
97 साल असारको हो। यही असारकोमा अब 78मा लाग्यो, 78मा लाग्यो।
78 वर्ष पुग्नुभयो। अनि त्यो ऊ पारी छ नि, ऊ पारी त्यो छ नि, त्यहाँ पनि मन्दिर छ, त्यहाँको चाहिँ यो भित्रीकोट दरबार क्षेत्र नै हो।
त्यो होइन, यो चाहिँ अर्कै माथि गाविस पर्छ,
माछकोट गाविस पर्छ, यो भित्रीकोट दरबार नै हो।
यो भित्रीकोट गाविस पर्छ, त्यो माथकोट गाविस पर्छ
त्यो माछकोट गाविस हुन त यो भित्रीकोट भनेरै चिन्छन्,
भनेर यो छुट्टै पर्छ। यहाँ बाटोबाट, यो बाटोबाट गयो सरलकै यो माथको गाविस काट्यो,
यो बाटोदेखि उता माछकोट गाविस पर्यो होइन? पहिलेको चाहिँ साबिक माछकोट गाविस होइन? यो मन्दिरमा चाहिँ तपाईँको के के सामग्रीहरू छ?
माथको गाविस।
यो मन्दिरमा चाहिँ मान्छेहरू आज आएर पूजा आराधना गर्छन् या कस्तो, यसको विशेषता थोरै प्रश्न पारिदिनु पर्यो।
उ त्यो चाहिँ अब नौदुर्गामा आज पूजा गर्ने, यसको चाहिँ क्षेत्रपालको गुठी चाहिँ कति छ, यो क्षेत्रपाललाई चढाउने अक्षत पनि 50 मुरी, 60 मुरी, 40 मुरी, 10 मुरी, 5 मुरी,
भनेपछि हिन्दूहरूको महान चाड त्यो दसैँको बेला पनि दुर्गा दास्ने, दुर्गा थाप्ने भन्ने प्रचलन छ यहाँ।
त्यो छ नि। अहिले त्यो
अनि यहाँ भित्रको चाहिँ राजाहरू बसेको तरबारहरू पनि छ, राजाहरूको बस्ती भएको ठाउँ पनि हो भन्ने प्रचलन थियो जुन छ। त्यहाँ भित्र चाहिँ यो मन्दिरभित्र चाहिँ के के सामग्रीहरू राखिएको छ?
राखिएको चाहिँ अब तिनी राजाहरूको हाल हतियारहरू छन्, सुनका दलब लगाएका, चाँदीका दलब लगाएका, कोही चोरी भयो, कति हराए, के के भए, कस्तो भयो। अब चाहिँ तरवारमा मान्छेको स्वरूप भएको एकतिर, एकतिर चाहिँ त्रिशूलको स्वरूप भएको तरवार उतापट्टि कोठामा हुनुहुन्छ,
यो यहाँ मन्दिरमा राखिएको छ। त्यसो भए मानवको एकप्रति चाहिँ मानव शरीर भएको, एकप्रति चाहिँ तरबार भएको त्रिशूल छ होइन यसको।
कोठामा तरवार भएको छ।
अनि त्यसो भए यहाँ भित्र पनि हामी जस्तै साथीहरू, हामी जस्तै पर्यटक आउँदाखेरि चाहिँ यसको सबै यो भित्रीको दरबार क्षेत्रको चाहिँ घुमेर चाहिँ तपाईँको यहाँभित्र भएका सामग्रीहरूको बारेमा बुझ्न खोज्दाखेरि हजुरले नै बुझाउनुहुन्छ, हजुर नै हो यहाँको प्रमुख।
सबै चाहिँ अब चाहिँ खलङ्गा चाहिँ सिडिओ साहेब आउनुभयो, डिएस साहेब आए, 40-50 जना फौजीहरू आए। फौजीहरूलाई देखाउने तिनी डिएस साहेब, सिडिओ साहेबलाई देखाउने सबै सम्पूर्ण मैले हो। यहाँको चाहिँ घाँस काट्ने, यहाँको संरक्षण गर्ने, यहाँका चाहिँ ठुल्ठुला मान्छेहरू आएर चाहिँ यहाँ सब कुन कुन राजाहरू के के हो तपाईँ थाहा पाउनुहुन्छ भनेर सोध्ने खोज्ने त मैले हो।
हजुरले भनेपछि हजुर नै यहाँको प्रमुख हो, हजुरले नै यो मन्दिरको बारेमा व्याख्या विश्लेषण गरिदिने। जस्तै हामी जस्तै अन्य साथीहरू पनि आउँदाखेरि हजुरले चाहिँ यो मन्दिरको विशेषता यो हो, यो मन्दिरमा चाहिँ यस्तो हुन्छ, यो यो वर्षमा चाहिँ यस्तो पूजा आराधनाहरू गर्छन् भनेर चाहिँ जानकारी दिनुहुन्छ। यहाँको चाहिँ संरक्षणको रूपमा पनि तपाईँ हुनुहुन्छ यहाँ।
त्यो त उसमा नौदुर्गामा चाहिँ यहाँ नौदुर्गा भवानीमा पूजा गर्न
यो मन्दिरको संरक्षण गर्नु पर्यो भने यो मन्दिरको संरक्षण गर्दा पनि हजुरले चाहिँ हजुरकै नेतृत्वमा चाहिँ यो घाँस काट्ने अनि यो फोहोर भयो भने यसलाई सरसफाइ गर्ने हजुरकै नेतृत्वमा हुन्छ त्यसो भए होइन?
सबै महिला हो।
त्यहाँ बलाएर पुऱ्याएर छन् त चाहिँ।
भनेपछि आज हामी 7जना, आज हामी सञ्जय घरती मगरको चाहिँ बर्थडे मनाउनको लागि यो ठाउँमा जाउँ, भित्रीकोट दरबार क्षेत्रमा जाउँ, रमाइलो गरौँ। त्यो एउटा पर्यटकीय स्थल हो, प्युठानको चाहिँ एउटा सम्भावित पर्यटकीय क्षेत्र हो भनेर चाहिँ यहाँ आइरहँदा, हजुरलाई भेटिरहँदा, हजुरबाट केही ज्ञान लिइरहँदा हामीलाई एकदम खुसी छ। सँगै सञ्जयको पनि बर्थडे मनाउन पाइयो, यो पनि खुसीको पल हो हाम्रो लागि। र यो चाहिँ हामीलाई एकदमै रमाइलो लाग्यो। यहाँको वातावरण र चाहिँ यहाँको मन्दिरहरू सानो भए पनि एकदम मन्दिरहरू त्यति धेरै प्रभावकारी नभए पनि यहाँ चाहिँ एकदमै ठाउँहरू रमाइलो रहेछ।
अब यहाँको चाहिँ
यहाँको ठाउँमा घुम्न पाउँदा चाहिँ वातावरण राम्रो, स्वच्छ पानी रहेछ। यहाँ चाहिँ दुई चारवटा मात्र घर रहेछ। त्यो दुई चारवटा घर भइरहँदा पनि हजुरले चाहिँ नेतृत्व गरेर यो मन्दिरको संरक्षण गरिराख्नु भएको रहेछ। त्यसको लागि त्यो कुरा सुन्न पाउँदा एकदमै खुसी छौँ हामी। त्यो भइरहँदा आज हामी यतिजना 7जना साथी छौँ यहाँ। 7जना साथी भइरहँदा यसको अवलोकन गरिरहँदा ऊ पारिपट्टि पनि हामी अवलोकन गर्न गइरहँदा त्यहाँ पनि एकदमै रमाइलो भयो हामीलाई।
गएर
त्यहाँ पनि बसेर फोटोहरू खिचायौँ, भिडियोहरू गऱ्यौँ, गीत गाएर गीतमा चाहिँ भिडियो कभर भिडियो पनि बनायौँ।
त्यहाँ पनि त्यो पनि त्यहाँ पनि अब हुँदैछ।
सँगै हामी घुम्न पाइरहँदा यो ठाउँमा आइरहँदा चाहिँ हजुरलाई भेट्दा एकदमै खुसी महसुस भइरहेछ हामीलाई। र जुन यो मन्दिरको बारेमा, यो ठाउँको बारेमा हजुरले चाहिँ व्याख्या विश्लेषण गरिदिनु भयो, यसको बारेमा डिफेन्स गरिदिनु भयो, एकदम खुसीको कुरा। र यस्तै प्रकारको तपाईँहरूले यो मन्दिरलाई उत्खनन प्रवर्धन गर्नको लागि, यसको अझै विकास गर्नको निमित्त हजुरहरूले प्युठान नगरपालिकाबाट हुन्छ अथवा कुनै संस्थाहरूबाट हुन्छ बजेटहरू छुट्याएर चाहिँ यसको अझै संरक्षण र सम्वर्धनको लागि लागिरहनु होला।
विकास गरेर त
हजुरको जुन जन्म जहिलेसम्म रहन सक्छ हजुरले त्यति बेलासम्म नेतृत्व गरिरहनु होला। र यसपछि पनि हजुरले चाहिँ हजुरले जस्तै नेतृत्व गर्ने गरी हजुरले पनि अरू कुनै हजुरको छोरा नाति अथवा साथी सङ्गी कोही हुन सक्छ, उहाँहरूलाई चाहिँ यो मन्दिरको बारेमा पुरै जानकारी छोडेर, अबदेखि नै जानकारी छोडेर हजुरको बिस्तारै आज आज भोलि भोलि सायद बाँचिरहनुहुन्छ भन्न सक्दैन, अझै धेरै बाँच्नुहोस्, हाम्रो शुभकामना छ हजुरलाई। र हजुर बाँचिरहँदा यो ठाउँको विशेषता र यो ठाउँको अवलोकन गर्न आउने साथीहरूलाई चाहिँ पर्यटक जुन हुन्छ त्यो साथीहरूलाई यो ठाउँको बारेमा चाहिँ एकदमै जानकारी गराउनु होला, यो भन्न चाहन्छु। हजुरले जानकारी अरू केही छुटपुट यो मन्दिरहरूको बारेमा, यो ठाउँको संरक्षण गर्नुपर्ने केही कुराहरू भइदिएको भए हजुरले सुनाउनुहोस्। हाम्रा मनिष पुनमगरबाट भिडियो भइरहेछ, मैले हजुरको इन्टरभ्यू लिइराखेको छु, हजुरले भन्न सक्नुहुन्छ। मनिष पुनले भिडियो गरिराख्नु भएको छ। हजुरले केही यो ठाउँको बारेमा अझै यस्तो गर्न पाए, अझै यो ठाउँलाई चाहिँ यस्तो गर्न पाएदेखि चाहिँ हामीले पर्यटकीय सम्भावित क्षेत्र अझै राम्रो बनाउन सक्थ्यौँ भन्ने केही लाग्छ भने हजुरले भन्न सक्नुहुन्छ।
अब चाहिँ तपाईँको चाहिँ अब अस्ति चाहिँ नगरपालिका ऊहरू आउनुभयो, ठुल्ठुला अफिसरहरू आउनुभयो, त्यहाँ यहाँ हेर्नुभयो र चाहिँ के भयो भने अस्ति चाहिँ यहाँ चाहिँ राति चाहिँ ताला तोडेर यो चाहिँ सिसा चाहिँ पल्टाइदिएर यो सुटकेस डङडङ्ग पल्टाइदिएर दुईवटा सिसा फुटेको थियो, ताला चाहिँ तोडेर ताला चाहिँ भित्र छ, अर्को ताला ल्याएर मैले लगाएँ। र चाहिँ नगरपालिकाहरूले चाहिँ 15-16 जना आउनुभएको थियो, जीप लिएर आउनुभएको थियो, बाटो नाप्नुभयो, नापेर चाहिँ हेरेर यहाँ आएर यहाँ ल्याएर चाहिँ सब ढौँ भने यस्तो यस्तो भएको छ अरे भनेर मैले भन्दाखेरि ओहो ढौँ त भनेर आउनुभयो। आएर चाहिँ यहाँ हेर्नुभयो, ताला तोडेको चाहिँ ताला पनि त्यहीँ छ, यहाँ आँगनमा फालिएको थियो, त्यो दुईवटा सिसा फुराएको छ, त्यो चढाएको चाहिँ तरवाल चाहिँ बाबुलाल पुर्चोकको चाहिँ शरदराज सुवेदीले चढाएको चाहिँ पोहोर दसैँमा चढाएको तरवालै उठाएर लैदिएछ। यहाँ के के हरायो भनेर नगरपालिका ठुल्ठुला अफिसरहरू आउनुभएको थियो, बाटो नाप्नुभयो, त्यहाँबाट चाहिँ हेरेर अब हामीले पत्ता लगाउँछौँ यसलाई भनेर चाहिँ यो कसले यस्तो बदमास गर्यो, त्यो तरवालै लगिदिएछ, चाहिँ तरवाल त चढाएको तरवाल रहेछ, भित्रको तरवाल त ल्याएको छैन, बाहिरको तरवाल यो बाहिरको तरवाल रहेछ।
अलि नझुकाएर त्यो
र चाहिँ अब हामीले यसलाई चाहिँ तलास गर्छौँ, हामीले चाहिँ उ गर्छौँ भनेर नगरपालिकाले भनेका छन्। अब चाहिँ यस्तो यस्तो गरेका छन्, यहाँको चाहिँ पैसा चलाएको पैसा अब चाहिँ नगरपालिकाले हामीले टिकट काटेर उसमा गेटमा टिकट काटेर पस्ने गराउँछौँ, आधा पैसा जम्मा गर्ने, आधा पैसा चाहिँ तपाईँलाई हुन्छ, तपाईँको चाहिँ जागिर तलब रहन्छ, अब हामीले गरिदिन्छौँ भनेर चाहिँ नगरपालिकाले भनेका छन्।
हजुरलाई एउटा कुरा, हामी पनि यहाँ अवलोकन गर्न आइरहँदाखेरि हामी पनि शुल्क तिरेर आयो। यो शुल्कहरूलाई पनि सङ्कलन गर्ने एउटा तपाईँहरूको नेतृत्वमा सङ्कलन गर्ने तरिका तपाईँहरूले चाहिँ सङ्कलन गरेर यसको विकास र प्रवर्धनको लागि चाहिँ यो अझै पर्यटकीय क्षेत्र प्युठानकै उत्कृष्ट पर्यटकीय क्षेत्र बनाउनको लागि के गर्नुपर्छ हजुरले पनि अनुरोध गर्नु पर्यो कि यो ठाउँमा यस्तो विशेषता छ, यो ठाउँले चाहिँ हामी ठाउँलाई चाहिँ भोलिका दिनहरूमा प्युठानको मात्र नभएर अन्य जिल्लाका पर्यटकहरू आएर पनि यो ठाउँको अवलोकन गर्न पाउनुहुनेछ भन्ने आशाले चाहिँ प्युठान नगरपालिका मात्र नभएर प्युठानका हरेक स्थानीय तहहरूलाई पनि अनुरोधसँगै हजुरले पनि कुनै विकास संस्थाहरूलाई पनि अनुरोधसँगै हजुरको नेतृत्वमा यो यस ठाउँमा भएका जुन अगुवाहरू हुनुहुन्छ त्यो अगुवाहरूलाई पहल गर्न लगाउनुहोस् र त्यो अगुवाहरूको पहलमा चाहिँ यहाँ यो जुन भित्रीकोट दरबार क्षेत्र छ, यो भित्रीकोट दरबार क्षेत्रलाई चाहिँ तपाईँले अझै पर्यटकीय स्थल बनाउनको निमित्त, अझै यो ठाउँलाई चाहिँ अझै आकर्षक बनाउनको निमित्त, अझै अरू धेरै मन्दिरहरू बनाउनको निमित्त यो ठाउँको लागि आवश्यकता पर्ने।